रबि लामिछाने अचम्म परे। प्रधानमन्त्री बालेन शाहले राजा आउट, राजसंस्था चाहिँदैन, फर्काउँदैन भनेपछि रबि लामिछाने अचम्म परेका छन्। आखिर रबि लामिछाने अचम्म पर्नुको कारण के हो, यो त हामी खोल्ने नै छौँ। तर बालेन शाहले प्रधानमन्त्रीले राजसंस्था चाहिँदैन, राजा आउट भनिसकेका छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई एयरपोर्टमै भव्य स्वागतको तयारी हुँदैछ। रातो कार्पेटमा स्वागत हुँदैछ, फुलमालाले स्वागत गर्दैछन्, भव्य स्वागत हुँदैछ। आखिर कहिले आउँछन् देउवा नेपाल? आखिर के के तयारी हुँदैछ? कसले स्वागत गर्दैछन् शेरबहादुर देउवालाई? सबै कुरा खोल्नेछौँ। दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। पछिल्लो समय रबि लामिछाने अचम्म परेका छन्। यो विषय त हामी खोल्ने नै छौँ, शेरबहादुर देउवाको विषय पनि खोल्ने नै छौँ। योभन्दा अगाडि प्रधानमन्त्री बालेन शाहले राजा आउट भनेका छन्। राजा चाहिँदैन, राजाको कुरा नगर्नुहोस् है, राजसंस्था हामीलाई चाहिँदैन। राजसंस्था कैयौँ वर्षदेखिको लामो राजसंस्थालाई जनताले फालेका हुन्, त्यही राजसंस्थालाई टिपेर अझ हामी स्थापना गर्न सक्दैनौँ। राजसंस्था जनताले फालेका थिए, अब पुनः स्थापना हुँदैन। यदि जनता चाहन्छन् भने हुन्छ, अवश्य हुन्छ, तर जनताले चाहिरहेका छैनन्। यही व्यवस्थालाई हामी मजबुत बनाउँछौँ भन्दै बालेन शाहले विशेष कुरा बोलेका छन्। दर्शकवृन्द, पछिल्लो समय बालेन शाहले के भनेका छन् भने राजा ल्याउँदैनौँ हामी, राजा ल्याउँदैनौँ हामी, राजसंस्था फर्काउँदैनौँ। राजसंस्था किन फर्काउने? यही व्यवस्थालाई हामी मजबुत बनाउँछौँ, यही व्यवस्थालाई शुद्धिकरण गर्छौँ, यही व्यवस्थालाई हामी मजबुत र कडा बनाएर अगाडि बढ्छौँ भन्दै प्रधानमन्त्री बालेन शाहले भनेका छन्। राजा फर्काउने पक्षमा नरहेको पनि दाबी गर्दै प्रधानमन्त्री बालेन शाहले यस्तो भनेका छन्, हिन्दू राष्ट्रको माग संस्थागत गर्दा राजतन्त्र पनि स्वतः जोडिने भएकाले आफू त्यसको पक्षमा नरहेको र अब आफ्नो दललाई र सङ्घीयतालाई बलियो बनाउने प्रतिबद्धता समेत बालेन शाहले गरेका छन्। हामी कुनै पनि हालतमा राजसंस्था फर्काउँदैनौँ, हिन्दू राष्ट्र कायम गर्न सक्दैनौँ नेपाललाई। यदि नेपाललाई हिन्दू राष्ट्र कायम गर्न सक्यौँ, यदि गर्यौँ भने राजसंस्था पनि स्वतः जोडिने भएकाले हामी पनि त्यसको पक्षमा छैनौँ। हामी हिन्दू राष्ट्र पनि घोषणा गर्दैनौँ। हामी यही व्यवस्थालाई व्यवस्थित बनाएर र मजबुत बनाएर र शुद्धिकरण गरेर हामी अगाडि बढ्छौँ भनेर पनि बालेन शाहले भनेका छन्। यति मात्र होइन, साम्प्रदायिक सद्भाव र एकताको विषय पनि बालेन शाहले बोलेका छन् र केही समूहले राजनीतिक स्वार्थका लागि साम्प्रदायिक सद्भाव भड्काउन खोजेका छन् र यस विषयलाई सबै पार्टीगत हिसाबले चाहिँ एकै किसिमले एकता भएर चाहिँ अघि बढ्नको लागि चाहिँ एकजुट भएर यस्ता क्रियाकलापहरू, यस्ता भड्काउने कामहरू नगरिदिनुको हुनको लागि पनि बालेन शाहले सबैमा अनुरोध गरेका छन्। यस्ता क्रियाकलापहरूमा र देश बनाउने क्रियाकलापहरूमा र देश जोड्ने विषयहरूमा चाहिँ सबै दलहरूले एउटै हुनुपर्छ भन्दै बालेन शाहले भनेका छन्। यो सँगै दर्शकवृन्द अर्को प्रसङ्ग, रबि लामिछाने अचम्म परेका छन्। सबैले थाहा छ, पछिल्लो समय रबि लामिछाने पार्टी चलाइरहेका छन्। पार्टीका सभापतिको नाताले उनले गर्नुपर्ने सबै कामहरू गरिरहेका छन्। सरकारले नगरेको काम पनि रबि लामिछानेले छिटो छरितो गरिरहेका छन्। सरकारले गर्न नसकेको काम रविले छिटो छरितो गरिरहेका छन्। जसरी सुनसरी घटना, सिरा घटना जुन मध्य प्रदेशमा पछिल्लो समय धर्मलाई लिएर एउटा घटना घट्यो, यही घटनालाई सरकारले पहिलो त सरकारले बस्नुपर्ने थियो, सर्वदलीय बैठक राख्नुपर्ने थियो, सरकारले सबै नेताहरूले मध्य प्रदेशका नेतालाई बोलाउनु पर्ने थियो, तर बालेन शाहले बोलाए। दर्शकवृन्द, कतिखेर रबि लामिछानेले सर्वदलीय बैठक बसिसकेपछि, रबि लामिछाने अगाडि आइसकेपछि पछाडि पछाडि बालेन शाहको पनि नेतृत्व आयो। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहको ढिला सुस्तीलाई लिएर यति बेला तत्काल एक्सन लिन नसक्दाखेरि यसै कार्यशैलीले गर्दाखेरि रबि लामिछाने अचम्म र असन्तुष्टि पनि भइरहेका छन्। बालेन शाहप्रति रबि लामिछानेको नियत राम्रो भए तापनि बालेन सरकारको, बालेन शाहको पनि नियतमा केही खोट छैन। तर प्रधानमन्त्रीले जे गर्नुपर्ने हो, जे छिटो छरितो गर्नुपर्ने हो, ढिलासुस्ती भइरहेको छ।
यो ढिला सुस्ती किन भइरहेको छ भन्ने कुरालाई लिएर रवि लामिछानेले बोलेका छन्। रवि लामिछाने अचम्म परेका छन्, किन ढिला सुस्ती गरिरहेका छन् रवि लामिछाने, बालेन शाह किन ढिला सुस्ती गरिरहेका छन् भनेर रविले भनेका छन्। रवि यस कारणले अचम्म परेका छन् कि बालेन शाहको ढिला सुस्तीले गर्दाखेरि मधेस प्रदेशमा जुन पनि घटना घट्यो, बालेन शाहले भन्दा पहिले रवि लामिछानेले गरे, सबै दलहरूलाई एकजुट बनाउने, सबैलाई निर्देशन दिने काम चाहिँ रवि लामिछानेले गरे। पछिल्लो समय रवि लामिछानेको जुन भूमिका छ, जनताले मात्र होइन मन पराएको, विपक्षी दलहरूले पनि, विरोधीहरूले पनि रवि लामिछानेको भूमिका एकदमै ठिक छ भनेर विपक्षी दलहरू, विरोधीले समेत भनिरहेका छन्। तर प्रधानमन्त्री र सरकारको भने राजीनामाको माग गरिरहेका छन्। यो सँगै दर्शकवृन्द, पूर्व प्रधानमन्त्री पनि रहिसकेका र पाँच पाँच पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा विदेशमा छन्। विदेशबाट अब नेपाल आउँदैछन्, हङकङमा छन् उनी, हङकङबाट सिधै अब नेपालमा आउँदैछन्। केही समय अगाडि पाँचचोटि प्रधानमन्त्री भएका शेरबहादुर देउवाले विज्ञप्ति निकालेका थिए, हामी नेपाल आउँदैछौँ र नेपाल आउँछौँ, त्यसपछि त्यहाँको सरकारले हामीलाई चाहिँ प्रतिशोध नसाचोस्, प्रतिशोधपूर्ण चाहिँ हामीलाई कारवाही नगरोस्, जेल हाल्ने प्रबन्ध नगरोस्, प्रतिशोध चाहिँ नसाचोस् त्यो सरकारले भन्दै शेरबहादुर देउवाले एउटा पत्र पठाएका छन्, पत्र लेखेका पनि छन्। उनले केसम्म भनेका छन् भने अब हामी नेपाल आउँदैछौँ, नेपालमा हामी विरुद्ध प्रतिशोध नसाच्नु होला भनेका छन्। तर तपाईँको सरकार हुँदा देउवाजी तपाईँले के गर्नुभएको थियो? अहिले त तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल आउँदाखेरि बालेन सरकारले हामीमाझ प्रतिशोध नसाचोस् भनिरहेका छौँ, प्रतिशोध साच्नु हुँदैन भन्नुभएको छ। तर तपाईँले देउवाजी, तपाईँको काङ्ग्रेस हुँदाखेरि, तपाईँको एमाले सरकारमा हुँदाखेरि के गर्नुभएको थियो? त्यति बेला तपाईँले रवि लामिछाने विरुद्ध कस्तो नियत, कस्तो प्रतिशोध साच्नु भएको थियो, यहाँ कुरा पनि स्पष्ट हुन्छ दर्शकवृन्द। केही गल्ती नहुँदा पनि रवि लामिछाने पक्राउ गर्ने, तपाईँको घरमा त करोडौँ अरबौँ पैसा भेटिएका छन् देउवाजी, कहाँ हुनुहुन्छ तपाईँ? छिटो नेपाल आउनु पर्यो, कानुनलाई सघाउनु पर्यो। ती देउवाका घरमा भएका अरबौँ रकमहरू कहाँबाट लिएका हुन्? एउटा नेता भएर मात्रै यत्रो सम्पत्ति आउँदैन दर्शकवृन्द, यस्तो धन हुँदैन दर्शकवृन्द। घरको भित्र ट्याङ्की बनाएर पनि, एउटा सुरुङ खनेर पनि पैसा लुकाएको छ। जेनजी आन्दोलनमा ती छरपष्ट भइसकेका छन्, दनदनी आगो लागिसकेको छ, कुट्दै उनलाई जेनजी आन्दोलनमा भगाइसकेका छन् आफ्नै घरबाट। देउवाजी अब नेपाल फर्किँदैछन्। जेनजी आन्दोलनको करिब एक वर्ष बितिसक्दा उनी नेपाल आउने भएका हुन्। बल्ल तल्ल नेपाल आइरहेका देउवा दम्पतिलाई अझ फेरि ठुलो सङ्कट लाग्दैछ। दर्शकवृन्द, पछिल्लो समय शेरबहादुर देउवालाई एयरपोर्टमा अब भव्य स्वागतको तयारी गरिरहेका छन्। शेरबहादुर देउवा इतरका पक्षका नेताहरूले शेरबहादुर देउवा नेपाल पुग्ने बित्तिकै दम्पतिहरूलाई नेपाल पुग्ने एयरपोर्टमै, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै स्वागत गर्ने तयारी गरिरहेका छन्। भव्य स्वागत हुन्छ। अब नेपाल अब साउन 25 गते शेरबहादुर देउवा नेपाल पुग्दैछन्। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै, एयरपोर्टमा नै रातो कार्पेट बिछाएर देउवा पक्षधर नेताहरूले फुलमाला लगाएर दमधाम तरिकाले एउटा दुलहीलाई घर भित्राए जसरी नै अब शेरबहादुर देउवा दम्पतिलाई पनि त्यसरी नै घर भित्राउँदैछन् देउवा इतर पक्षका नेताहरूले। दर्शकवृन्द, पछिल्लो समय देउवाले विज्ञप्ति निकालिसकेका छन्, 25 गते आउने फिक्स भइसकेको छ करिब करिब, र साउन 29 गतेदेखि 31 गतेसम्म काङ्ग्रेस संस्थापक पक्षहरूले चाहिँ काठमाडौँमा राष्ट्रिय भेला आयोजना पनि गर्नेछन्। त्यही राष्ट्रिय भेला आयोजना मार्फत देउवा पक्षधरहरूले एउटा काङ्ग्रेस पार्टी खोल्नेछन्, राष्ट्रिय काङ्ग्रेस पार्टी राख्ने भन्ने कुरा बाहिरिएको छ। पछिल्लो समय दर्शकवृन्द, अहिले हिमालय चढ्ने बेला केही नागरिकको मृत्यु भएको छ। विश्व कीर्तिमानी आरोही निम्सा दाई सदाका लागि अस्ताएका छन्। पछिल्लो समय 8000 मिटरभन्दा माथि अग्ला हिमालयमा अक्सिजन बिना दोस्रो पटक आरोहण गर्ने उनको नयाँ विश्व कीर्तिमानीको सपना अब अधुरो बनेको छ।
आफ्नो लक्ष्यको निकै नजिक पुगिसकेका निम्स दाईलाई बोल्ड पिक हिमालले सदाका लागि आफूमा लिन गराएको हो। शिखरलाई झुक्काउने यी महान आरोहीको यसरी भएको दुःखद निधनले यति बेला देशभरि नै चकित पारेको छ, दुःख व्यक्त गरिरहेका छन्। पछिल्लो समय दर्शकवृन्द अहिले स्याउ पाक्ने बेला पनि आइसकेको छ। जुम्लाका किसानहरूले स्याउ फलाएका छन् र स्याउ पाक्न पनि थालिसकेका छन्। जुम्लामा स्याउ पाक्न थालिसकेका छन्। पछिल्लो समय उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङलाई अब छानबिन गर्ने भएको छ। ऊर्जा मन्त्रालयले कुलमान घिसिङलाई पनि छानबिन गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ कुलमान घिसिङको पनि भनेर पनि बाहिर आइसकेका छन्। पछिल्लो समय कुलमान घिसिङले के पनि भनेका छन् भने तपाईँहरू ढुक्क भएर बस्नुहोला, मलाई के विश्वास छ भने यो उज्यालो नेपाल पार्टीले आगामी दिनहरूमा यो देशको नेतृत्व गर्नेछ र यो देशलाई समृद्धमा लाने, हरित क्रान्ति गरेर देशलाई समृद्ध बनाउने पार्टी बनेको एउटै पार्टी हो उज्यालो नेपाल पार्टी। एकता गर्न गयो, फेरि त्यहाँबाट फर्केर आउनुभयो, त्यो हाम्रो लागि ठुलो दुर्भाग्य थियो भन्दै अहिले चाहिँ कुलमान घिसिङले भनेका छन्। जसमै सुनसरी घटना जुन घटेको थियो, सुनसरीका 6 पालिकामा जुन पनि कर्फ्यू लागेको थियो, त्यो 6 पालिकामा कर्फ्यू हटिसकेको छ। हवस् त, नमस्कार।